कार्यपालिका स्तरीय प्लस सबैलाई फेरि यसरी गर्न बोलाएर के गर्नु पर्यो भने जुनसुकै पार्टी, धर्म, लिङ्ग, कर्मचारी जोसुकै भयो भने पनि त्यो उदण्ड मचाउने, त्यो विध्वंस गर्ने, त्यो तोडफोड आगजनी लुटपाट गर्ने मान्छेलाई हामी कानुन बमोजिम कारवाही गर्नमा एकैबद्धता छौँ भनेर सबले यहाँ कमिटमेन्ट गरेर गर्नु पर्यो। भएका प्रमाणहरू सबैले सुरक्षित राख्नु पर्यो। प्रहरीमा उजुरी आउने काम मैले आह्वान गरिसकेको छु, माथि हेडक्वार्टरले आह्वान गरिसकेको छ। कानुनी कठघेरामा ल्याउनुपर्छ, नल्यायो भने यो देशमा जाने अर्को व्यवस्था कुनै हुनै सक्दैन। कानुन बमोजिम ल्याउनुपर्छ, तब मात्रै चाहिँ विधिको शासन नेपालमा लागू भएको, स्थानीय तहमा लागू भएको हुनुपर्छ। आजै एउटा निर्णय गर्नुपर्छ अहिले र नगरपालिका र प्रत्येक पार्टीका मान्छेले पनि, चाहे आफ्नो पार्टीको होस्, मैले भने मेरै प्रहरी कर्मचारी पनि कोही बिदामा आएको रहेछ, सिभिलमा गरेको छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छु म। र त्यो यहाँ नगरपालिकामा, वडा कार्यालयमा, इलाका प्रशासनमा र व्यक्तिगत भवनहरू प्लस प्रहरीका बिटहरू पनि जलाएको अवस्था छ। त्यहाँमा संलग्न जुनसुकै उदण्ड विध्वंस गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्नमा हामी कटिबद्ध छौँ। त्यस लिङ्ग सबै हातखुट्टा भाँचिएको अवस्था छ। स्थानीय तह, प्रहरी, त्यस्तै सबै राज्यका हरेक व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाका हरेक अङ्गहरूमा प्रहार भइसकेपछि एउटा राज्यविहीनताको अवस्था 3 दिनसम्म राज्यले 4-5 दिनसम्म भोग्नु पर्यो। हिजो मात्रै अब प्रधानमन्त्रीज्यूको चाहिँ नियुक्ति भइसकेपछि अन्य कुराहरू पनि बढ्दै जाला र त्यही सम्बन्धमा आगामी दिनहरूमा सरकारले एउटा पूर्णता पाइरहेको परिप्रेक्ष्यमा स्थानीय तहले पनि कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा नगर प्रमुखज्यूले सायद अन्य नगरपालिकामा यो मिटिङ भएको पनि छैन, उहाँले अत्यन्तै अग्रसरता देखाउनु भयो। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद। यस्ताका बिचमा पनि एउटा एक खालको सर्वपक्षीय छलफल गर्नुभयो उहाँले, एउटालाई मैले पोजिटिभ रूपमा लिएको छु। मैले भन्नुपर्दा अघि अध्यक्षज्यूहरूले सबैजना सरहरूले भन्नुभयो, अहिले नै आजैदेखि भोलिदेखि नै हामीले नागरिकलाई सेवा प्रवाह गरिहाल्नुपर्छ भन्ने मान्यता होइन। केन्द्रमा चाहिने प्रधानमन्त्रीज्यू नियुक्त भइसकेपछि राज्यका सबै तहका अङ्गहरू हामीले अब सक्रिय हुँदै जानुपर्छ र यो राज्यविहीनताको अवस्थाबाट थोरै आशा पलाएको छ प्रधानमन्त्रीज्यू भइसकेपछि भने हामीले पनि अबका दिनमा भोलि पर्सि एक हप्ता दुई हप्तामा हामी कुन लयमा चाहिँ आफ्नो हिसाबमा फर्किन सक्छौँ, त्यसका निमित्त पूर्वाधार गर्ने कुराहरू र नागरिकलाई माथि भइसक्यो भने पनि स्थानीय सरकार अझै पनि ढलेको छ है, यो उड्न सक्दैन भन्ने भावनाबाट थोरै भए पनि नागरिकमा आशाको दियो जलाउनुपर्छ। हाम्रा भत्किएका चाहिने संरचनाहरूमा हामी जनप्रतिनिधि, कर्मचारी अनि सबै समाजसेवी, बुद्धिजीवी, त्यहाँको एउटा सचेत नागरिक भएर त्यसलाई अलिकति सरसफाइ गर्ने, केही त्यहाँ बचेको खुचेको छ भने त्यसलाई अलिकति प्रोटेक्सन गर्ने र अब हामीले कसरी जाँदा हुन्छ भनेर थोरै एक खालको चाहिँ हामीले तयारी गर्न सकिन्छ कि आफ्नो बलबाट गर्न सकिने कुराहरू कम्प्युटर छैन होला, इन्टरनेट छैन होला, अन्य कुराहरू त्यो तफसिलका कुराहरू भए। अहिले त्यो कार्यालयमा गएर मेरो कतिसम्म क्षति भएको रहेछ, मुचुल्का उठाउने कुराहरू के के बाँकी भएको रहेछ, हामी सेवा प्रवाह गर्ने स्थितिमा छौँ कि छैनौँ, हाम्रा सबै जनप्रतिनिधिहरू सम्पर्कमा छन् कि छैनन् भनेर कमसेकम चाहिँ त्यहाँ भएका कर्मचारी सरहरू, जनप्रतिनिधिहरू त्यो कार्यालयमा गएर यसो रेखदेख गरिदियो भने पनि यहाँ सरकार छ है भन्ने, अनि होइन सरकार आउँदैछ है, गर्दैछ है, केही पुनर्जीवित हुँदैछ भन्ने आशा जनताहरूमा पलाओस् भन्ने चाहनाले यो गरिएको हो जस्तो मलाई लाग्छ। र म आज बोल्न सक्ने अवस्थामा पनि थिएन, यति निर्लज्ज छु। म निर्लज्ज हुनु भनेको प्रहरी एक वचन कहिले पनि हुँदैन, प्रहरी बहुवचन हो, प्रहरी चाहिँ एक वचन हुँदैन। मैले गल्ती गरेँ भने मेरो सिङ्गो सङ्गठनले हुन्छ, मैले राम्रो गरेँ भने मेरो सिङ्गो सङ्गठनले श्रेय पाउने भएको हिसाबले इलाका प्रहरी कार्यालयको 100 मिटर पनि नभएको वडा कार्यालय, इलाका प्रहरी कार्यालय चाहिँ इलाका प्रशासनमा यत्रो क्षति हुँदा पनि हामीले शान्ति सुरक्षा गर्न नसक्नु भनेको म चाहिँ लाचार हुँ। सबभन्दा पहिला म निकम्मा छु भने मेरो सङ्गठन निकममा चाहिँ हामीले काम गर्न सकेनौँ भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। र त्यसको पछाडि के थियो, न हामी कहाँ ब्याक फोर्स थियो, अनि तिनैतिरबाट हामी घेरिएका थियौँ, कम्पाउन्ड पनि थिएन, स्पष्ट चाहिने आदेशहरू के गर्ने के नगर्ने भन्ने कुराहरूको सबैमा प्रहरी महानिरीक्षक, सेनादेखि लिएर सशस्त्रदेखि लिएर सबैको बिचमा अन्यलता भइसकेको अवस्थामा आफू कसरी बस्ने भन्ने मात्रै सबै व्यक्तिको यो द्वन्द्वकालमा, सङ्कटकालमा र अप्ठ्यारो परेको बेलामा व्यक्ति केवल प्राणको लागि मात्रै सोच्ने रहेछ भन्ने कुरा त्यो दिन महत्त्व भयो। हुन त मैले यस्ता आन्दोलनहरू 62 63को आन्दोलन भोगेँ, तराई मधेसको चाहिने आन्दोलनहरू भोग्यो, धेरै आन्दोलनमा हामीले काम गरेका छौँ। तथापि चाहिँ त्यति बेला चाहिँ के गर्ने के नगर्ने भन्ने स्थितिमा हामीभन्दा माथिल्लो लेभलहरू पनि हुन्छ, अन्य लेभलहरूबाट स्पष्ट उक्ति नभएको, सम्पर्क विहीनताको अवस्था, जसले जे गरी पनि हुन्छ भन्ने अवस्थामा पहिलो मान्छेले रोज्ने रहेछ भनेको आफ्नो ज्यानलाई सबभन्दा ठुलो ठान्दो रहेछ र हरेक चाहिँ तह तबकाका मानिसहरू भागे लाचार अवस्था आयो। यो म आफै निर्लज्ज भएर यो कुराहरू बोलिरहेको छु। र आगामी दिनमा हामीले के गर्नुपर्छ भनेपछि हामी यो सधैँ यस्तो अवस्था हुँदैन, यो एउटा कुनै कालखण्डमा कुनै एउटा इतिहासमा यस्तो हुने कुरा हो। हामी ढलेका हौँ, हामी मरेका छैनौँ, हामी जाग्नुपर्छ। जसरी जङ्गलमा पुरै खरानी लागेर डढेलो हुन्छ, त्यसपछि नयाँ पालुवाहरू टुसाहरू पलाउँछ, त्यसले एक खालको जङ्गललाई पुनः आशाको किरण चाहिँ सर्छ भने जस्तै हामी पुनः हिँड्नुपर्छ, नयाँ उमङ्ग जोस जाँगर र नयाँ मनोबलका साथ अगाडि आउनुपर्छ भन्ने मलाई लागेको छ। र त्यस्तै सरहरू, अध्यक्षज्यूहरू, आम नागरिकले पनि आफ्नो एउटा संविधान प्रदत्त चाहिँ नागरिकको हक अधिकारलाई चाहिँ सम्झेर बुझेर सबैजनाहरू लाग्नुहुनेछ भन्ने मेरो आशा अपेक्षा छ। र प्रत्येक यो नगरपालिकामा रजिस्टर्ड भएका दलहरूले पनि आजै के प्रतिबद्धता गर्नुपर्छ भने 23 र 24 गते भएको जुनसुकै पार्टी, वर्ग, लिङ्ग, धर्म, जात, जातिको मान्छे भयो भने त्यसलाई हामी कानुनी कठघेरामा ल्याउँछौँ भनेर सबभन्दा पहिला पार्टीको चाहिँ नगरपालिका स्तरीय मिटिङ गरेर त्यो लिखित निर्णय चाहिँ मेयर साहबलाई दिनु, मेयर साहबले त्यसलाई रजिस्टर गर्नुहुन्छ र अनि कार्यपालिका स्तरीय प्लस सबैलाई फेरि यसरी गर्न बोलाएर के गर्नु पर्यो भने जुनसुकै पार्टी, धर्म, लिङ्ग, कर्मचारी जोसुकै भयो भने पनि त्यो उदण्ड मचाउने, त्यो विध्वंस गर्ने, त्यो तोडफोड आगजनी लुटपाट गर्ने मान्छेलाई हामी कानुन बमोजिम कारवाही गर्नमा एकबद्धता छौँ भनेर सबले यहाँ कमिटमेन्ट गरेर गर्नु पर्यो। भएका प्रमाणहरू सबैले सुरक्षित राख्नु पर्यो। प्रहरीमा उजुरी आउने काम मैले आह्वान गरिसकेको छु, माथि हेडक्वार्टरले आह्वान गरिसकेको छ, सबै ठाउँले आह्वान गरिसकेको छ। एक दिन, दुई दिन, तीन दिन लाग्ला, एक वर्ष, दुई वर्ष, तीन वर्ष लाग्ला। द्वन्द्वकालीन अवस्थामा भएका घटनाहरू अहिले पनि मकहाँ 20-25 वटा मुद्दाहरू छन्। मुद्दाहरू चाहिँ हामी गर्छौँ, कानुनी कठघेरामा ल्याउनुपर्छ, नल्यायो भने यो देशमा चाहिँ अर्को व्यवस्था कुनै हुनै सक्दैन। कानुन बमोजिम ल्याउनुपर्छ, तब मात्रै चाहिँ विधिको शासन नेपालमा लागू भएको, स्थानीय तहमा लागू भएको हुनुपर्छ। आजै एउटा निर्णय गर्नुपर्छ अहिले। र नगरपालिका र प्रत्येक पार्टीका मान्छेले पनि, चाहे आफ्नो पार्टीको होस्, मैले भने मेरै प्रहरी कर्मचारी पनि कोही बिदामा आएको रहेछ, सिभिलमा गरेको छ भने त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छु म। र त्यो यहाँ नगरपालिकामा, वडा कार्यालयमा, इलाका प्रशासनमा र व्यक्तिगत भवनहरू प्लस प्रहरीका बिटहरू पनि जलाएको अवस्था छ। त्यहाँमा संलग्न जुनसुकै उदण्ड विध्वंस गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्नमा हामी कटिबद्ध छौँ। त्यसै गरिकन पोलिटिकल पार्टीहरूले गर्नु पर्यो र आम सचेत नागरिकहरूले गर्नु पर्यो। र अर्को कुरा के छ भने कारागारबाट भागेर आएका मानिसहरू छन्, अहिले हाम्रै टोल छिमेकमा छन्। अस्ति मात्रै बाउनियामा घाँटी रेटेर हत्या गर्ने मान्छे अहिले गाउँमा होला, त्यो इन्डियामा अहिले बोर्डर गरेर आएको छ। अस्ति मात्रै यहाँनिर 11 वर्षको बच्चीलाई रेप गर्ने मान्छे यहीँ होला। मैले 8-9 जना मान्छेहरू समातिसकेका छौँ, कतिपय प्रहरी कार्यालयले गरिसकेको अवस्था छैन। गाउँघर टोल छिमेकमा हाम्रै सदस्य हो, दाइ हो, भाइ हो, बहिनी हो, जो भन्यो भने पनि त्यसलाई प्रहरीलाई सूचना गर्नु होला, ती मान्छेहरूलाई समातेर प्रहरीमा बुझाउनु होला। मैले हिजो मात्रै एउटा फेसबुक स्टेटमेन्ट लेखेँ, नागरिकको कर्तव्य पनि लेखेको थिएँ। नागरिकद्वारा पनि पक्राउ गर्नुपर्ने कानुनी व्यवस्था छ यो। यसमा नागरिकले पनि कुनै पनि जुनसुकै व्यक्तिलाई पनि नागरिकले पनि पक्राउ गर्नुपर्छ हो। त्यस्ता कुराहरूलाई दिनु होला, त्यसलाई पनि हामी कटिबद्ध हिसाबले चाहिँ कारवाही गर्छौँ। र आगामी दिनमा चाहिँ सबैले होस्टेमा हैँसो मिलाउँदै काम गर्नुभयो भने हामी 1 वर्ष 2 वर्ष लाग्ला पुरानो लयमा फर्किन्छौँ। अहिले सबैले आएर अब हामी सकिहाल्यौँ गइहाल्यौँ भनेर आशा मान्नुभन्दा पनि थोरै भए पनि आफ्नो आफ्नो तर्फबाट सकिने कुराहरू सबैले योगदान गर्नुहुनेछ भन्ने चाहिँ विश्वास राख्दै र यहाँ यो पालिका अन्तर्गतमा जे जति पनि विध्वंस भए, उद्दण्ड भए, तिनीहरूको प्रमाणहरू सबैले सुरक्षित राख्नुहोला। एक न एक दिन तिनी काममा लाग्छन्। म त सुरु गर्नेवाला थिएँ, तर मैले अहिले सुरु गरेँ भने के गरेँ, अहिले पनि मैले 2 जना मान्छे त्यहाँ ल्याएको छु। भोलि जिल्ला प्रशासनमा गएर या सिटी वकिल कार्यालयमा गएर म्याद थप्न सक्ने अवस्था छैन, भागेको मान्छे यहाँ राखिरहेको छौँ। तथापि जाने मैले चाहिँ हामीले गरिरहेका छौँ भने एक दिन, दुई दिन, तीन दिनमा लयमा आउने बित्तिकै सबै कानुनी कठघेरामा आउनेछन्। कुनै पनि मान्छे चाहिँ बाँकी रहँदैन, चाहे मै परौँ चाहे जो परौँ, त्यसमा म प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।